मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङले स्टार मल स्वामित्वसँग जोडेर लगाइएको आरोपप्रति आपत्ति जनाउँदै सञ्चार माध्यम the news box र सम्बन्धित संवाददातालाई कानूनी नोटिस पठाएका छन्। सोमबार जारी प्रेस विज्ञप्तिमा खालिङले उक्त सञ्चार माध्यमबाट प्रसारित समाचारलाई पूर्वाग्रही र अनैतिक भएको दावी गर्दै त्यसले आफ्नो प्रतिष्ठामा गम्भीर क्षति पुर्याउने उद्देश्य राखेको आरोप लगाएका छन्। समाचारमा आफू स्टार मल कम्प्लेक्सको शेयरधनी वा स्वामित्वसँग सम्बन्धित रहेको भनाई पूर्णतः असत्य, आधारहीन र प्रमाणविहीन रहेको उनले स्पष्ट पारेका छन्। खालिङका अनुसार कुनै पनि तथ्यगत जाँच वा प्रमाणबिना समाचार प्रसारण गरिएको थियो। साथै संवाददाताबाट प्रयोग गरिएका "इतना हिम्मत इनमें कहाँ से आती है" जस्ता टिप्पणीहरू उपहास र डर देखाउने मनसायले गरिएको उनको आरोप छ। खालिङले भने, उक्त रिपोर्ट जनतालाई जानकारी दिनका लागि होइन, अनुमान, संकेत र अप्रमाणित आरोप मार्फत मेरो चरित्र हत्या गर्ने उद्देश्यले तयार पारिएको हो। आफ्नो लामो सार्वजनिक सेवाको अनुभव उल्लेख गर्दै निर्वाचित पञ्चायत सदस्यदेखि हालको जिम्मेवारीसम्म खालिङले सधैँ इमान्दारी र निष्ठाका आधारमा काम गरेको बताए। उनले समाचार प्रकाशन अघि आफ्नो पक्ष राख्ने अवसर नदिइनु सञ्चार माध्यमको गम्भीर त्रुटि भएको पनि जिकिर गरे। कानूनी नोटिस मार्फत खालिङले the news बक्सलाई लगाइएका आरोप प्रमाणित गर्न विश्वसनीय र प्रमाणयोग्य तथ्य प्रस्तुत गर्न चुनौती दिएका छन्। प्रमाण पेश गर्न असफल भएमा नागरिक तथा फौजदारी दुवै किसिमका कानूनी प्रक्रिया अघि बढाइने चेतावनी समेत दिएका छन्। यसका साथै उनले प्रेस काउन्सिल अफ इन्डिया सहित सम्बन्धित सञ्चार नियामक निकायमा औपचारिक उजुरी दर्ता गर्ने तयारी समेत रहेको जानकारी दिएका छन्। अन्त्यमा खालिङले प्रेस स्वतन्त्रताप्रति आफू दृढ विश्वासी भए पनि उक्त स्वतन्त्रता चरित्र हत्या वा मिडिया ट्रायल गर्ने अनुमति नभएको स्पष्ट पारेका छन्।